शिव नेपाली।
सम्माननीय सभामुख महोदय, दिगो विकासको कुरा गरिरहँदा बस्ती र सम्पदा बचाउने राज्यको दायित्व होइन र? पोखरा महानगरपालिका वडा नम्बर 13 मा अवस्थित कमल पोखरी उचित ढल निकास, पानीको निकास र यहाँका नदी नहरलाई व्यवस्थापन गर्न नसक्दा वर्षेनी वर्षाका कारण पनि यस क्षेत्रमा रहेका 100 भन्दा बढी घरहरू डुबानमा पर्दै आएको छ। सरकारले यसलाई गम्भीरताका साथ नलिएमा मानवीय क्षति नहोला भन्न सकिन्न। बर्खायाममा नजिकै रहेको काउँ डाँडाबाट आउने पानी र काउँखालोबाट आउने बाढीलाई मात्र व्यवस्थापन गर्न सकियो भने यस क्षेत्रको डुबानको समस्या हल गर्न सकिन्थ्यो। सभामुख महोदय, सिमसार सूचीमा सन् 2016 मा कास्की जिल्लाका 9वटा ताल सूचीकृत छन्, जसमध्ये फेवाताल पनि पर्छ। पोखराको पर्यटकीय महत्त्व बोकेको फेवाताल सिमसार क्षेत्र रातारात पुर्ने काम भइरहेको समाचार आइरहेको छ। यस तालको संरक्षणमा असर पुर्याउने संरचनाहरू हटाउन पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारलाई सर्वोच्च अदालतले 2075 वैशाख 16 मा आदेश दिए तापनि हाल वडा नम्बर 28, 22, 23 र 24 मा पर्ने प्राकृतिक डाँडाहरू खारेर
मान्य सदस्य श्री सीसी।